प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। विकासका काममा बेथिति, मोरङमा सडक र नालाको काम नसकिँदै भत्कियो, नियामक मौन। कमिसनको लोभमा नुवाकोटमा कामै नगर्ने कम्पनी पुरस्कृत, कर्मचारी भन्छन् कागज हेरेर दिएका हौं। धनकुटा र तेह्रथुमका स्थानीय पानीका मुहान संरक्षणमा जुटे, वृक्षारोपणदेखि पोखरी मर्मतसम्म। र कास्कीको सौर्य ऊर्जा परियोजना विवादमा स्थानीयको मन्जुरी बिनै प्रसारण लाइन बनाइएको आरोप। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक फोहोर व्यवस्थापनमा तिलोत्तमा नगरपालिका सिपालु रहेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जनै पूर्णिमाको अवसरमा काभ्रेको बनेपामा रहेको गोसाई स्थानमा बिहानैदेखि भक्तालुहरूको भिड लागेको छ। मेलामा गुरु पुरोहितको हातबाट रक्षाबन्धन गर्न र जनै लगाउन काभ्रे लगायतका छिमेकी जिल्ला सिन्धुपाल्चोक, रामेछाप, दोलखा, सिन्धुलीका साथै उपत्यकाबाट समेत भक्तालुहरू आउने गर्छन्। मेलामा आउनेहरूले गोसाई स्थानमा मकै लगायतका अन्नका साथै दुध चढाउने समेत चलन छ। त्यस्तै जनै पूर्णिमाको अवसरमा बागलुङको ढोरपाटन स्थित बराह मन्दिरमा मेला लागेको छ। जिल्लाका मूलपानी, रातमाटा, उपल्ला चौर लगायतका स्थानमा जनै फेर्न र रक्षाबन्धन गर्नेहरूको भिड लागेको छ। उता रसुवाको गोसाईकुण्डमा समेत जनै पूर्णिमाको अवसरमा कुण्डमा स्नान गर्नेको घुइँचो लागेको छ। तराईमा बस्ने नेवार समुदायहरूले पनि लाखे नाच मनाउन थालेका छन्। नेवार पुचा गुठीको अगुवाईमा नेवार समुदायका नयाँ पुस्तालाई आफ्नो धर्म संस्कृति चिनाउने उद्देश्यले कार्यक्रम गरिएको जनाइएको छ। उता पाल्पामा पनि 9 दिने जात्रा सुरु भएको छ। तानसेनमा चुइकी फिराईसँगै नेपाल अंग्रेज युद्धको सम्झनामा कृष्ण जन्माष्टमीको भोलिपल्ट भगवती जात्रा देखाइन्छ। गोर्खाका नेवार समुदायले पनि गाई जात्रा मनाएका छन्। आफन्त गुमाएको घरबाट गाईको प्रत्येक दिवंगत व्यक्तिको तस्बिरसहित जोगीको भेषमा सिँगारिएको झाँकी निकालिएको हो। रामायण लगायत विभिन्न धर्मग्रन्थसँग सम्बन्धित पात्रहरूको निर्माण तथा गायनसहित गाई निकाल्ने चलन रहेको छ। बाराको पचरौता नगरपालिकाले अहिलेसम्म आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्न सकेको छैन। संविधानमा स्थानीय तहले असार 10 गते बजेट ल्याउने पर्ने बाध्यकारी प्रावधान रहे पनि नगरपालिका प्रमुखको पक्षमा बहुमत नहुँदा बजेट आउन नसकेको हो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा नगरसभा अहिलेसम्म बस्न नसकेको नगरपालिकाको दावी छ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। निर्माणको काममा कतिसम्म लापरवाही हुन्छ भन्ने उदाहरण मोरङमा देखिएको छ। मिग्लाजुङ गाउँपालिका वडा नम्बर 1 अन्तर्गत मिक्लु खोलादेखि रमिते बजारसम्मको 18 किलोमिटर सडक कालोपत्रे र नाला निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको छ। त्यही कारण निर्माणको काम नसकिँदै सडक किनारको नाला भत्किन थालेको छ। तर पनि नियामक निकाय मौन छ।
मोरङको टाँडीदेखि पाँचथरको रवि जाने सडक निर्माणमा गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरी कमसल निर्माण भएको स्थानीयले आरोप लगाएका छन्। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 अन्तर्गत मिक्लु खोलादेखि रमिते बजारसम्मको 18 किलोमिटर सडक कालो पत्रे र नाला निर्माणमा गुणस्तरहीन काम भएको हो। निर्माणको जिम्मा लिएको श्री शर्मा भीमेश्वर जेबी सूर्यविनायक भक्तपुरले नाला निर्माण गर्दा गुणस्तरहीन कच्चा पदार्थ प्रयोग गरेका कारण निर्माण नसकिँदै भत्किन थालेको छ।
सडक राम्रो तरिकाले बनिरहेको छैन, नालीहरू त्यत्तिकै भत्किरहेको छ, पानी न नाली बनाउँदा पानी हालिएको छैन। हुनुपर्ने जुन रेसियो सिमेन्ट र बालुवाको रेसियो छ त्यो रेसियोभन्दा अलिकति बढी लागेको हो कि, किनभने थोरै छुँदा नै ठेल्दा नै भत्किने खालको त्यो वालहरू बनिएको छ।
अहिले हेर्दा पनि देखिरहेको छ, नालीहरू अहिले ठाउँ ठाउँै भत्किराखेको छ होइन। तिनीहरू अब सुधार हुन्छ कि हुँदैन? त्यो सुधारेर राम्रो हुने होला नि कि त्यस्तै हुन्छ?
पूर्वाधार विकास कार्यालय मोरङले सडक निर्माण नसकिँदै भत्किएको स्वीकार गरे पनि ठेकेदार कम्पनीलाई कारवाही गरेको छैन। उसले भत्किएको सडक मर्मत गर्न निर्माण कम्पनीलाई पत्राचार गरेको दावी गरेको छ।
भत्किहाल्दो रहेछ। किनभने त्यो ग्रेडरको अलिक धक्काले पनि त्यस कारण चाहिँ अहिले हामीले सबै नयाँ डिजाइनमा चाहिँ त्यसलाई प्लम कङ्क्रिटतिर लैजाँदैछौँ र उसलाई पनि निर्माण व्यवसायलाई पनि त्यो सुधार गर्नलाई चाहिँ हामीले पत्राचार गरिसकेका छौँ।
18 किलोमिटर सडक कालोपत्रे गर्न र सडक किनारमा नाला निर्माण गर्न 2066 साल असोज 27 गते 58 करोड 56 लाख 86 हजार रुपैयाँमा ठेक्का दिएको थियो। गत वर्ष नै काम सक्नुपर्ने भए पनि निर्माण कम्पनीको सुस्तताले काममा ढिलाइ भएको छ। त्यसमाथि गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएको पुष्टि हुँदा पनि मौन बसेका नियामकमाथि समेत प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
आयोजना निर्माणको जिम्मा लिने तर समयमै सम्पन्न नगर्ने प्रवृत्ति नयाँ होइन। समयमै काम गर्ने निर्माण कम्पनीलाई प्रोत्साहन गर्ने नीतिको समेत दुरुपयोग हुने गरेको खुलासा भएको छ। काम नगर्ने कम्पनीलाई कारवाही गर्नु त कता हो कता, हुँदै नभएको काम भइसकेको भनेर कमिसनको लोभमा ठेकेदारलाई नै पुरस्कार दिइएको समेत खुलेको छ।
बागमती प्रदेशको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटले निर्माणको कामै नसकी ठेकेदारलाई 7,50,000 रुपियाँ पुरस्कार दिएको छ। गडखार खोला सिंचाई आयोजना बनाउन 2,57,51,000 रुपियाँमा सम्झौता भएको थियो, तर काम नसकिँदै कागजपत्र मिलाएर ठेकेदार कम्पनीलाई पुरस्कार दिएको पाइएको छ। पुरस्कार बापत दिएको रकम निर्माण कम्पनीबाट असुल गर्न महालेखा परीक्षकको कार्यालयले सुझाव दिएको छ। यस्तै यातायात पूर्वाधार निर्देशनालयले नुवाकोटको तादी नदीमा पुल निर्माणको काम 10 महिना अगाडि नै सकेको भन्दै केएम जय विष्णु जेबी निर्माण कम्पनीलाई 90 लाख रुपियाँ पुरस्कार दिएको छ। ठेक्का अवधि निर्धारण गर्ने आधार एवं मापदण्ड स्वीकृत नगरी निर्माण कम्पनीलाई बोनस स्वरूप पुरस्कार दिएको हो। यो आयोजना निर्माण गर्न 9,13,04,000 रुपियाँमा सम्झौता भएको थियो।
त्यो आफूले बिड गरेको टेन्डरका शर्त प्रावधान अनुसार काम सम्पन्न गर्नु उसको दायित्व हो र त्यस कारणले गर्दाखेरि समय सीमा अर्थात् समयभित्र अर्थात् समयभन्दा अगाडि नै काम सक्यो भन्नेकै आधारमा पुरस्कृत गर्नुपर्छ भन्ने छैन।
काम नसकिँदै कागजात बनाएर ठेकेदारलाई पुरस्कृत गरिएको बारे महालेखा परीक्षकको कार्यालयले प्रश्न गरेको छ। तर यातायात पूर्वाधार निर्देशनालयका कर्मचारीले भने नियम अनुसार नै पुरस्कार दिएको दावी गर्छन्।
मापदण्ड विपरीतै भनेर भन्न त मिल्दैन, किनभने हामीले प्रचलित सार्वजनिक खरिद ऐन नियम अनुसार ठेक्का सम्झौतामा उल्लेख गरिएर बिड डकुमेन्टमा उल्लेख भए अनुसार त्यो प्रावधान अनुसार दिएको हो।
केही ठाउँमा भने समयमै काम नगर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखिएको छ। बाँकेको कोहलपुर नगरपालिकाले समयमै काम नगर्ने कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्न प्रक्रिया अघि बढाएको छ।
खरिद ऐन अन्तर्गत चाहिँ अन्तिम विकल्प केही पनि भएन भने हामी अन्तिम विकल्पमा चाहिँ हामी कालो सूचीसम्म जानुपर्छ भन्ने खालको निर्णय भएको छ।
सङ्घ, प्रदेश र स्थानीय तहबाट विकास निर्माणको जिम्मा लिएर कामै नगर्ने निर्माण कम्पनीलाई जिम्मेवार बनाउन कर्मचारी तयार छैनन्। कमिसनकै लोभमा पुरस्कार दिने प्रवृत्तिले विकास निर्माणमा लगाउनु पर्ने रकम दुरुपयोग भएको तर्फ सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसी, नुवाकोटबाट राजकृष्ण श्रेष्ठ र क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, मकवानपुर।
धनकुटा र तेह्रथुममा बस्ती नजिकैका मुहान सुक्दै जाँदा खानेपानीको हाहाकार हुने गरेको छ। मुहान सुकेकै कारण स्थानीयले पानी लिन घण्टौं धाउनु पर्ने बाध्यता छ। केहीले त वर्षातको समयमा आकाशबाट परेको पानी सङ्कलन गरेर उपभोग गर्ने गरेका छन्। पानीको चरम सङ्कट देखिन थालेपछि स्थानीयहरूले मुहान संरक्षण अभियान पनि थालेका छन्।
गाउँलेले वर्षौंदेखि प्रयोग गर्दै आएका पानीका मुहान सुकेपछि समस्या थपिएको छ। धनकुटाको डाँडा बजार र मोरङको पाटी गाउँमा हिउँदमा प्रयोग गर्नुपर्ने पानी बर्खामै बोतलमा भरेर राख्नुपर्ने बाध्यता छ। उता तेह्रथुमको फाक्चमारा र पञ्चकन्याका स्थानीयले भने हिउँदभर पोखरीको दूषित पानी प्रयोग गर्न बाध्य छन्।
पानीको पहिले प्रशस्त थियो हाम्रो, यतै उँधि नि उम्रिन्थ्यो, यो मूल फुट्थ्यो, त्यो कुवा बारेर नि खान्थ्यौँ हिउँदमा चाहिँ। अहिले त यता उँधि त पर जाओस्, यो मूलै सुको, यहीँ तलतिर मूल छ, त्यो सुको, धेरै मूल सुक्दै गए।
खानेपानीको समस्या समाधानका लागि धनकुटाको धनकुटा नगरपालिका र छथर जोरपाटी गाउँपालिकाले जलाधार क्षेत्र संरक्षण र पुनर्भरणका लागि काम थालेका छन्। गाउँमा बढ्दै गएको पानीको समस्या समाधान गर्न जरुवा मुहान संरक्षण गर्न थालिएको छ। यसका लागि निबुवा ताङखुवा जलाधार क्षेत्रमा वृक्षारोपण, पुराना पोखरी संरक्षण र बर्खाको पानी अडिने गरी खेतबारीका गरा सुधार कार्यक्रम अघि बढाइएको छ।
पोखरीहरू बनाउने र वृक्षारोपण गर्ने कामहरू हामीले सुरुवात गरेका छौँ, ताकि भविष्यमा हाम्रो पानीको अभावले नगरवासीहरूमा समस्या नआओस् र यो बसाइँ सर्ने कुराहरू जुन छ पानीको अभावले त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले त्यो कार्यक्रम चलाइरहेका छौँ।
केही स्थानीय तहले पानी मुहान संरक्षणका लागि प्रारम्भिक काम थाले पनि धेरैले यसमा चासो दिएका छैनन्। पानीका भूमिगत स्रोत संरक्षण र पुनर्भरणमा केन्द्र र प्रदेश सरकारको व्यवस्था पनि उस्तै देखिन्छ।
स्थानीय सरकार, जनप्रतिनिधि, प्रदेश सरकार, केन्द्रीय सरकारसँग समन्वय गरेर एउटा पानी, खानेपानीको चाहिँ दिगो समस्याका समाधानका लागि एउटा दीर्घकालीन योजना तर्जुमा नगरिकन अगाडि बढेन भने आउँदा दिनहरूमा यहाँको बस्तीस्थललाई चाहिँ खानेपानीको निकै ठुलो समस्या हुन सक्ने देखिन्छ।
आगामी 8 वर्षभित्र 99% उपभोक्तामा स्वच्छ र सुरक्षित खानेपानी पुर्याउने सरकारी लक्ष्य छ। तर प्रदेशका पहाडी जिल्लाका 20% उपभोक्ता अहिले पनि खानेपानीको आधारभूत पहुँचबाटै वञ्चित छन्। स्रोत सुक्दै जाने समस्याले पछिल्ला वर्षमा आयोजनाहरू थपिए पनि प्रदेश 1 का उपभोक्तामा पानी उपलब्धताको दर बढेको छैन। यस्तो अवस्थामा खानेपानीका मुहान संरक्षण र पुनर्भरणका लागि तिनै तहका सरकार संवेदनशील बन्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि तेह्रथुमबाट चन्द्र कार्की र विनोद घिमिरे, धनकुटा।
कास्कीको रूपाकोटमा सौर्य ऊर्जाको परियोजनाले प्रभावित क्षेत्रका स्थानीयको नैसर्गिक माग विपरीत विद्युत लाइन विस्तार अघि बढाएको छ। घर छेउबाटै विद्युत लाइन विस्तार गर्दा स्थानीयमा पर्ने असरबारे गम्भीर नबनी आयोजना प्रवर्तक नेपाल सोलर फार्मले बलमिच्याई गरेकोमा पोखरा 31 बेगनासतालका स्थानीय आक्रोशित बनेका छन्।
कास्कीको रूपा गाउँपालिका स्थित रूपाकोटमा नेपाल सोलर फार्म अन्तर्गतको सोम राधाकृष्ण सोलर फार्मले 7 मेगावाट बराबरको विद्युत उत्पादनको तयारी गरेको हो। तर आयोजना स्थलदेखि नेपाल विद्युत प्राधिकरण लेखनाथ सब स्टेसनमा विद्युत जोड्न लाइन विस्तार गर्ने क्रममा बेगनासताल क्षेत्रका 500 भन्दा बढी परिवार र वातावरणीय प्रभाव मूल्याङ्कनबारे प्रवाह नगरी एकतर्फी ढङ्गले काम अघि बढाएको स्थानीयको आरोप छ। प्रशासनको आडमा स्थानीय सरकारसँग समेत समन्वय नगरी जनतालाई प्रत्यक्ष असर पुर्याएर 33 केभी क्षमताको विद्युत लाइन विस्तारको काम अघि बढाएकोमा उनीहरूको आपत्ति छ।
यो सोलर तारको विरुद्धमा यो बाटो नलैजानु, अर्को विकल्प खोज्नु भनेर हामी प्रतिकारमा उत्रेको हो।
जनतालाई अलिकति दबाएर अगाडि बढ्ने जुन प्रयत्न भएको छ, यो जनप्रतिनिधिको लागि दुःखदायी कुरा हो, यो गर्न हुँदैन।
झन्डै 55 करोड रुपैयाँ बराबरको लगानीमा कम्पनीले आयोजना अन्तर्गत सोलर प्यानल जडान, विद्युत लाइन विस्तार सहित विद्युत उत्पादनको अन्तिम चरणमा छ। त्यसो त विद्युत लाइन विस्तारका बारेमा उच्च अदालत पोखरामा परेको रिट निवेदनमाथि स्थानीयको घर र जग्गालाई प्रतिकूल असर नपर्ने गरी प्रसारण लाइन विस्तार गर्न आदेश दिइएको छ। तर स्थानीयले नै विरोध जनाइरहँदा सार्वजनिक सुनवाई समेत नगरेको कम्पनीको कामबारे अनुगमनकारी निकाय नेपाल विद्युत प्राधिकरण गम्भीर देखिँदैन।
तानी नै सक्यो भने पनि यदि घरबाट चाहिँ 2 मिटरको दूरी चाहिँ कायम गरिएको छैन, होइन, प्राविधिक हिसाबले उपयुक्त छैन भनेदेखि त भोलि पनि उसले करेक्सन गर्नुपर्छ नि। त्यसैमा चाहिँ चार्ज गर्न त कहाँ पाउँछ त? त्यो लाइन बनिसकेपछि त चाहिँ त्यहाँ अनुगमन त हुन्छ नि त।
प्रसारण लाइन अन्तर्गत केही स्थानमा वन क्षेत्र समेत पर्छ। वन क्षेत्रमा कालो तारको प्रयोग गर्नुपर्ने, सोलरको पोल स्टिलको हुनुपर्ने, अत्यावश्यक सतर्कताको स्थानीयको सामान्य माग समेत कम्पनीले पुरा गरेको छैन। स्थानीयको विरोध र मागका विषयमा सोलर फार्मका प्रतिनिधिहरू प्रतिक्रिया दिन चाहेनन्। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। फोहोर मैला व्यवस्थापन अधिकांश स्थानीय तहको प्रमुख चुनौती बनेको छ। घर घरबाट सङ्कलन हुने र बजारमा यत्रतत्र फालिएका फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा सहर बजार दुर्गन्धित बन्ने गरेका छन्। तर रूपन्देहीको तिलोत्तमा नगरपालिकाले भने सहज रूपमा फोहोर व्यवस्थापन गर्दै आएको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा फोहोर संकलन र व्यवस्थापनका लागि वा स्वास्थ्य सहकारी संस्था सक्रिय छ। चारवटा ट्र्याक्टर मार्फत घर घरबाट दैनिक फोहोर संकलन गरिन्छ।
कुहिने फोहोर व्यवस्थापन गरी घरमै प्राङ्गारिक मल बनाउने काम हुन्छ। बोरा, प्लास्टिक, सिसा, फलाम, टिन जस्ता पुनः प्रशोधन गर्न मिल्ने फोहोर चाहिँ अलग अलग गरी छुट्याएर त्यसको बिक्री गरिन्छ। फोहोर सङ्कलन र प्रशोधनमा 40 जनाले रोजगारी पाएका छन्।
बोराहरू एकतिर अनि आल्मुनियम एकतिर, फलाम एकतिर बनाएर छुट्याइन्छ। त्यो छुट्याइसकेपछि त्यसलाई चाहिँ यहाँ लिएर आइन्छ र यहाँ बेलर मेसिनमा लिएर आएर अनि चाहिँ बेलरबाट चाहिँ प्याकिङ गरिन्छ। प्याक गरेपछि त्यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रमा जो जसले जहाँ जहाँ चाहिँ आवश्यकता अनुसारको चाहिँ व्यापारीहरू आएर लिएर जानुहुन्छ।
सहकारीले हरित पुनरुत्थान प्रवर्धन परियोजना अन्तर्गत नगरपालिकाका 7 देखि 17 सम्मका 11 वडाको फोहोर सङ्कलन, प्रशोधन तथा बिक्री गर्दै आएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि करैया सामुदायिक वन क्षेत्रमा रहेको सुखौरा खोलाले उकास गरेको 6 बिघा जमिन छुट्याइदिएको छ। कुहिने फोहोर घरमै व्यवस्थापन गरी प्राङ्गारिक र गडेउला मल बनाउन सिकाएको सहकारीले नकुहिने फोहोर मात्रै सङ्कलन गर्छ। घर घरमा कुहिने फोहोर व्यवस्थापन र नकुहिने सङ्कलन हुन थालेपछि नगर सरसफाईयुक्त बनेको छ।
पहिला पहिला 200 थियो, अहिले बढाएर 300 बनाएछन्। प्लास्टिक सलास्टिक यताउति कागजहरू त्यही हो हामीले फाल्ने त।
सर्ने जतिलाई अब यहीँको सानो सानो व्यवसाय गरेर बसेका हुन्छन् बङ्गुर पालनहरूले, उनीहरूले सबै लिएर जान्छन्। अनि नकुहिनेलाई चाहिँ नि हाम्रो यहाँ नगरपालिकाको गाडी छ, त्यसमा हामी दिन्छ, उसले लैजान्छ।
फोहोर सङ्कलन, व्यवस्थापन तथा प्रशोधनमा तिलोत्तमा नगरपालिकाको 1,71,40,000, युएनडिपीको 1,63,97,000 र सहकारीको 57,50,000 गरी करिब 5 करोड रुपैयाँ लगानी भएको छ। यसरी सङ्कलन हुने दैनिक 3 टन फोहोर मध्येको 90% फोहोर पुनर्उपयोग गर्न सकिने हुन्छ। त्यसो त फोहोर बिक्रीबाट मात्रै मासिक 2 लाख रुपैयाँ बढी आम्दानी हुन्छ।
डम्पिङ गर्ने, डम्पिङबाट फेरि प्लास्टिकलाई सेग्रिगेसन गर्ने, फेरि यतातिर ल्याउने, कम्प्रेसर मेसिनले च्याप्ने, च्यापेर बन्डल बनाउने, बन्डल बनाएको हामीले बेचेका छौँ। त्यसले गर्दा अहिले त्यसमा लागत बढेको छ र लागत घटाउनको लागि हामीले अब मेसिनरी चिजहरू प्रयोग गर्दैछौँ।
तिलोत्तमा नगरपालिकामा 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि नगर सरसफाईमा सघाउने गरी वास स्वास्थ्य सहकारी संस्था सुरु भएको हो, जसले घर दैलोको फोहोरसँगै नगरपालिकालाई खुला प्लास्टिक मुक्त गर्ने अभियान चलाएर सिँचाइका नहर, कुलो, खोला, पार्क, सार्वजनिक स्थान समेतलाई सफा सुग्घर र व्यवस्थित बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।